Hello everyone, good morning, नमस्ते, सेवारो, welcome to my YouTube channel. फेरि पनि आइसकेको छु म पूर्वेली कान्छी छोटो मिठो भ्लग लिएर। हजुरहरूले अन्तिमसम्म माया गरेर हेरिदिनुहुन्छ भन्ने आशाको साथमा, ले अन्तिमसम्म हेरिदिनुहुन्छ मायाको साथमा भनेर फेरि पनि लिएर आइसकेकी छु। आज चाहिँ विशेष के हो भने आज मेरो नानीहरू घर फर्किँदैछ। अब हेर्नु होला, अब के भन्छ, मलाई चाहिँ ठमेल बनाउनु आउँदैन। अब यो सुरु सुरु भएर मलाई चाहिँ ठमेल बनाउनु आउँदैन, त्यही भएर तपाईँहरूलाई मुखैले भनेको। मेरो नानीहरू चाहिँ घर फर्किने तयारी, अन्तिमसम्म हेरिदिनु होला। अब म माम बसाउँछु, अनि माम पनि बसाउने रेडी भइसक्यो। म माम बनाउँछु। यहाँ मेरो नानीहरू आफ्नो काममा लागिसक्यो, यहाँ हेर्नु सक्नुहुन्छ। अनि यहाँ नुनी, यहाँ पर निस्माले दाना पकाउनु रेडी गर्दैछ, हेर्नु सक्नुहुन्छ। निस्माले चाहिँ यहाँ दाना चारोको रेडी गर्दैछ, शिशिरले बसेर कम्पनी दिँदैछ होइन। अनि अब हाम्रो बिहानको सुरुवात जहिले पनि यस्तैबाटै हुन्छ। बुवाको चाहिँ जहिले पनि बिहानको सुरुवात चाहिँ कामबाट अराउनेबाटै स्टार्ट हुन्छ नातिनीहरूलाई। चाहिँ म माम बसाउँछु है, माम बसाउँछु ट्याक्कसँगले। नानीहरू जान्छ नि त, त्यही भएर माम बसाउँछु छिट्टो, सबैभन्दा छिट्टो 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 छिट्टो। हामी चाहिँ बानी छैन है, बानी छैन। मेरो छोरा क्यामेराम्यान कहाँ गयो? नुमा, नुमा कहाँ? अनि नुमा कहाँ गएको? ए नुमा चाहिँ बाहिर टोइलेट गएको छ अरे क्या। नुमा चाहिँ बाहिर टोइलेट जानुभएको छ अरे, केही छैन। म उसलाई पनि देखाइदिन्थेँ है, नबोल्नु ल। म चाहिँ सुरु गर्दैछु। हिजो नानीहरूको टर्न, आज मेरो आन्टीको टर्न। अब
5 बजे 5।
किन बोलेको, बोल्नु मनै छ कि। मलाई चाहिँ पुरी बेल्नु आउँदैन जस्तो आफ्नो। अब यी टेन टेरेन टेरेन टेरेन। विराटले पुरी खतरा बनाउँछ नि।
मेरो नि यहाँ टाउकोमा चाहिँ के लाउँछ, माथि जान्छ।
त्यो अब फुटाउँदा सानो मुसे पिलो आएको, केही पनि हुँदैन, अब आउँछ जान्छ नि।
झन् पो फुल्लिँदै।
Don't worry.
Don't worry, डर के आगे जीत है न। अब मलाई चाहिँ यस्तै आउँछ बेल्नु, के गर्नु, अलिक अलिक यस्तै आउँछ पुरी बेल्नु, राम्रो चाहिँ आउँदैन, के गर्नु। लिम्बुनी मेम्बी आङ्गाको प्युर लिम्बुनी रो चुम्से।
मैले सबै बुझिसकेँ भाषा नआउने पनि अलिअलि आउँछ नि त, यो त सबैले भनेको देखेर त थाहा पाइसकेँ।
हो।
आँगा भनेको म प्युर लिम्बुनी हो।
यहाँ चाहिँ अब तेल तातिँदैछ। यो चाहिँ हाम्रो हिजो हाम्रो पिठो उब्रेको थियो र पिठोलाई सही सदुपयोग गर्दैछु अरे क्या। हिजो नानीहरूको टर्न सक्यो मोमो बनाएर, आज चाहिँ मेरो।
रोटी।
अघि देखाइहालेँ, मेरो नानीहरू आफ्नो आफ्नो काम काममा छ है, म पनि आफ्नै काममा व्यस्त छु। अब हेरिदिनु होला कस्तो पाक्दैछ, यहाँ देखाइदेऊ न छोरी। यहाँ हेर्नु होला, मैले बेलेको राम्रो बेल्नु चाहिँ रियल्ली आउँदैन है मलाई, भएकै कुरा आउँदैन। म लाउँदैछु। Oh my God. चिम्टा त
मामा पुरी फुलाउनु आउँछ त मामा।
हजुर।
कहाँ बुवा? यो हेर्नु सक्नुहुनेछ। मेरो पुरी चाहिँ फुलिएन, मैले सोडा लाइनँ नि त, मैले हिजो यो मोमोको उब्रेको पिठो लगाएको हो, त्यही भएर यो पुरीको लागि पिठै होइन त, यो पुरीको लागि पिठै होइन भएको छ नि, खतला भयो। अब फेरि सेकेन्ड हाल्छु। दामी पाराले
तपाईँ बेलिसक्नु भएको?
बेल्दैछु बेल्दैछु बेल्दैछु। अख्रक्कै हुन्छ होला नि, अख्रक्कै हुन्छ होला है। फेरि यहाँ बेल। अब म चाहिँ यहाँ एक्लै परेँ नि त, त्यही भएर अब त्यहाँ लाउँदै पनि यहाँ बेल्दै पनि गर्नु पर्यो। अब मर्निङ काम, बिहानको काम सबैको आफ्नो काम हुन्छ, त्यही भएर सघाउने। यहाँ चाहिँ यस्तो अब म ट्याक्कसँगले अब अर्को बाइट हाल्नुपर्ने हुन्छ।
अर्को पुरी हाल्नुभयो। अर्को बाइट।
गाग्री त 2 दिनमै यसले दुलो बनाउँछ होला हौ।
I am legend.
Legend. अलिक बिस्तारै, अलिक बिस्तारै राख्नु पर्ने।
Anything.
रोनाल्डो।
म बेल्छु छ्यामाइकल।
वा फुल्यो।
छ्यामाइकल बन्नु बेल्छौँ।
अँ नानी हात चिसो छ, छोडिदेऊ, हात चिसोले हुँदैन। फुल्यो फुल्यो।
ढिलो हुन्छ होला।
कति बजेर हौ?
7 बजीको ग्राउन्डमा जानु हामी त अब। 6 बजी जस्तो भएको।
ढिलो हुन्छ नि त्यसो।
फुलिँदैछ है, कोसिस जारी छ, कोसिस जारी छ। यहाँ हल्का होइन, यहाँ हल्का दब्रियो नि त, त्यही भएर क्या।
अलिक तेल थोरै हालेको मात्रै फुल्दैछ होला।
कोसिस जारी छ उहाँको पनि फुल्लिनलाई अरे क्या। पुरी गोलो भयो,
हुँदैछ।
हेर्नुहोस् त हजुरी, कोसिस जारी छ मेरो।
कोसिस जारी छ फेरि भन्नु न।
अनि गोलो भएन त नुमा।
भयो।
अब यहाँ मेरो फेरि ओइ बेल्न झर्छ है, पाक्दैछ, बनिँदैछ। यहाँ म
अर्को
मिलाउँदैछु।
अब सकिन आँटेछ।
अफ गर।
2 3।
यहाँ चाहिँ मेरो पुरी पाक्दैछ, पुरी पाक्दैछ मेरो। यो भिडियो बनाउँदै काम गर्नु चाहिँ एकदम गाह्रो हुँदो रहेछ, मेरो पहिलो अनुभव हो होइन। ओ my God हुँदो रहेछ। यो कराई चाहिँ वाचिङ नगरिदिनु होला, यो हामी रोटी पोल्ने यस्तै हुन्छ नि, माछाहरू तार्ने, मासुहरू तार्ने नै कराई हो। एक्स्ट्रा एक्स्ट्रा हुन्छ नि, हो त्यस्तै त्यस्तै कराई हो यो चाहिँ, यति बेला मात्रै काम लाग्छ ट्याक्कसँग। अब यहाँ फेरि पनि लाउँदैछु मैले, हुन्छ नि लाइक तेल उछिटिन्छ भनेर यसो गर्दैछु। पुरी फुली जा, पुरी फुली जा, पुरी फुली जा, आमा आइज आइज आइज, यस आँच खतरा खतरा भयो पुरी फुलेर। फुलेको पुरी निस्क्यो, फेरि लाउँदैछु होइन ट्याक्कसँगले। फेरि फुल्ली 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 दामी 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 फुल्ली पुरी दामी दामी दामी। फुल्लिनु सकेन है उहाँ चाहिँ एकदम हुन्छ नि, जति कोसिस गरे पनि I'm sorry नै भन्यो। It's okay, केही छैन, हजुरको कोसिस जारी नै थियो नि त। फुलिनु त एकदम खोजी नै राखेको थियो, उहाँको कोसिस जारी छ। अब फेरि उहाँको पालि ल फुलिने।
फुलिन्छ फुलिँदैन हेरौँ है। 1 2 3 गो। पुरी फुल्ली, पुरी फुल्ली। ओ आँच फुलिनु खोज्दैछ, फुलिनु खोज्दैछ, फुलिनु, फुल्यो फुल्यो फुल्यो। वा होइन, दामी। उहाँको नि कोसिस जारी नै छ। दामी दामी दामी। दामी पाराले फुल्यो नि त। यो बिट पाक्दैन भनेर नि। यो लास्ट हो। अब यो पाकाइसकेर ट्याक्कसँगले अब माछा फ्राई गर्छु म। माछा फ्राई गर्छु। अलिक ढिलो पनि होला होला जस्तो छ। नानीहरूलाई 7:30 बजीको गाडीमा पठाऊँ भनेको। अब यसको काम सक्यो। अब यसलाई अलग यता राख्ने हो। अब मछलीको पाली हो। ट्याक्कसँग मछली पकाउँदा चाहिँ अलिक तेलदेखि टाढै बसे नै राम्रो हो। छ। अब यसलाई, अब यसको कामै यहाँ फ्राई हुने हो। अब मेरो काम छ, उहाँले धन्दा गरेर ल्याउनु भयो। अब मेरो काम छ यहाँ अदुवा लसुन, के भन्छ, अदुवा लसुन प्याज टमाटर काट्ने। अब मेरो काम हो यहाँ प्याज टमाटर अदुवा लसुन मार मसला पिन्ने। मेरो माछा फ्राई हुँदैछ। अनि ट्याक्कसँगले प्याज टमाटर पनि काटिसकेँ, प्याज टमाटर पनि काटिसकेँ। अब यहाँ मेरो मसला पनि रेडी भइसक्यो। अब मलाई चाहिँ जे कुरा पनि घरमै पकाएर खाऊँ, घरमै पकाएर दिउँ हुन्छ नि, लाइक घरमै खानु मनपर्छ, आनन्द लाग्छ, त्यही भएर घरमै। मलाई चाहिँ जे कुरा पनि घरमै बनाएर खान मनपर्छ, बाहिर खाएकोले अघाउँदिनँ पनि, रियल्ली भनेको अरे क्या। अनि घरमा बनाउँदा त अघाइन्जेल खानु पाइन्छ नि त, आफूलाई जे मन लाग्यो त्यही, जसरी खान मन लाग्यो त्यसरी हुन्छ नि। त्यही भएर मलाई चाहिँ जे कुरा नि घरमै बनाइ खान मनपर्छ। अब त्यस्तै हो, के गर्ने, पाक्दैछ माछा पाक्दैछ। यहाँ माछा तारिसकेँ, अब यहाँ तार्दैछु। अब म यहाँ सब्जीहरू बनाउँदैछु। तयारी गर्छ कि भनेको त एउटै मोबाइलमा झुन्डेको छ यी। हे भगवान्, हे ईश्वर। ऊ बोल न छिटो उठाएर। यहाँ जाने रेडी हुँदैछ, माम बनाएर दिइसकेको छु। अब उनीहरू माम खाएर जाने। मैले खाएर 7:30 बजीको गाडीमा जाने। केर्खा है उनीहरूको घर चाहिँ, मेरो साइली दिदीको घर चाहिँ केर्खा। यो तुम्बाले दिनुभएको तिजना बाँड्नु, ओके? हेलो गाइज, अब यहाँ जानलाई रेडी। छोरो ब्याग भिर्नु न हौ। नुनिङ, यो भिडियो चाहिँ मामाले पनि देखोस् ल। लौनु मिठाई खाने मामाले बा अलिक पठाइदिनुहुन्छ कि अरे क्या। नुमा मिठाई खानु ल मेरो छोरी। शिशिर कम मिठाई खाने ल तिमीलाई। ओके, नुमालाई 500 दिएको छु नि त्यहाँ। अब हामी जाँदैछौँ गाडी पाउने ठाउँमा ट्याक्कसँगले। नानी बाई गर्नु गयो फेरि। आमामामा, यिनीहरूको चटक फेरि कति छ। अघि बाई भनिसकेर आएपछि त अब नजानु नि, फेरि बाई भन्नु गयो। अनि एउटै सिटमा बस्नु कि, अनि म दुईजनाको भाडा तिर्छु ल। अनि तिनजना अटिन्छ नि त त्यहाँ। तिमीहरू सानो सानो छौ, उभिनु पर्दैन, ठाउँ हुन्छ जति।
अँ, म नजाने, म अलिक बिजी छु नि त।
हामी जान्छु।
अँ अँ, विराटनगरको गाडीमा। बोजूले फेरि मिठाई खाने पैसा दिनुलाई बोलाउँदैछ। कहाँ कस्तो। लु जाऊ, लु जाऊ। अँ ल, सुन्यो सुन्यो, बोजूले के भन्नुभयो? होइन, अब हामी चाहिँ गाडी आउने ठाउँमा जाँदैछौँ। यहाँ माथि मेन गाडी आउँदैछ, म चाहिँ पुऱ्याउनु जाँदैछु नानीहरूलाई। हाँ, लाग्दैन, यता यतै कालीखोलाबाट।
मङ्काबाटै लाग्छ नि।
यो चाहिँ स्पेसल सिमेन्टको बोरा केही होइन खास गरी चाहिँ। गाडी आउने ठाउँ यही हो, मेन रोड। हामी आइपुगेको छौँ। अब एकछिन पर्खिनुपर्छ। गाडी पर्खिँदाको रमाइलो। यत्रो पर्खाइको बादमा भर्खर गाडी आउँदैछ ऊ पर। ती प्याक आज त कति धेरै प्याक हजार। यहाँ हो नि त हाम्रो घर। नानीहरूलाई नि चुलाचुली मोड तिनजना पैसा लिनु त। लु जानु, एकै एकै सिटमा बस्नु है, नसुत्नु ल। अँ गर्दैछु त। ल कहाँ गयो? बाई। नानीहरू गइसक्यो, अब आन्टी पनि घर जानुपर्ने हुन्छ, के गर्ने अब यस्तै छ है। म चाहिँ अब एक्लै भएँ, म फर्किँदैछु। मेरो नानी बाई परबाट नि बाई गर्दैछ। म चाहिँ घर फर्किँदैछु। यो देखिएको चाहिँ हाम्रो गाउँ है, यो देखिएको चाहिँ हाम्रो गाउँ। ऊ यो मेरो साथीको घर हो। यता यो मेरो साथीको घर, यहाँदेखि तलतिर मेरो घर छ। हामी सँगै क्लासमेट हो। अहिले ऊ चाहिँ क्लासमेट हो, अहिले चाहिँ ऊ इन्डिया जब गर्नु गएको छ। म चाहिँ नेपालमै जब गर्दैछु, हाउस जब होइन, हाउस डटर भएर अरे क्या। यस्तै हो जिन्दगी, सबैको एउटै हुनुपर्छ भन्ने जरुरी छैन नि त। सबैको लाइफ एउटै हुनुपर्छ भन्ने जरुरी छैन नि त, होइन? के गर्ने, यस्तै छ।